दुर्गेश दाई नमस्कार। अनि के छ नि हजुरको खबर? ए अनि किन ख्यास्स पुतली भयो नि दाई?
भुइँमा सुताएर आफू सुत्छन् खाटमा, टिकटक बनाइ नाच्दै हिँड्छन् बाटा बाटामा।
ए बुढीको कारणबाट पो? छोडिदिनुहोस् दाई यो बुढीको कारण, यहाँ सबै बुढी पीडित मात्रै छन्। अनि दाई हजुरको मितेनीको खबर के छ नि आजभोलि, उहाँ कतातिर हुनुहुन्छ?
पहिला गइछन् मितिनी,
ओहो दाई, यो त एकदमै दुःखको कुरा हो नि, हजुरको मितेनी पहिला पो गइछिन्। अनि यो खबरले हजुरलाई कस्तो अनुभव भइरहेको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
बुढीमाइत पठाउँदिन यत्रै सितिनी।
ओहो नि दाई, त्यो समाचार सुनेपछि हजुर पनि डराए जस्तो छ नि, के हो? आजभोलि दुई दिनको माया लगाएर डिभोर्स माग्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ दुर्गेश दाई? दुई शब्दमा छोटो मिठो बताइदिनु पर्यो।
डिभोर्स मागी लान्छन् गाँठे हात्ती सम्पत्ति।
अनि दाई हजुरको बुढीलाई चाहिँ के के चाहिन्छ एकचोटि बताइदिनुहोस् त, मेकअपका सामानहरू।
चाहिने लिपस्टिक यिनलाई चाहिने पाउडर।
खान नपाए महिलाहरू मान्लान्, तर लाली लिपस्टिक पाउडर नभइकन त महिलाहरूलाई कहाँ हुन्छ र, पुरै छोडिदिनु दाई यो कुरा। अनि अरू नयाँ नौलो खबर के छ त दुर्गेश दाई, सुनाउनुहोस्, आजभोलि के गर्दै समय बिताइरहनु भएको छ?
तोलाको सिख्री अनि हातमा सुनको बालो।
मजाक नगर्नुहोस् न दाई, तपाईँ लास्टै मजाक गर्नुहुन्छ। अनि यो तिजमा सम्पूर्ण जनताहरू सर्वसाधारणलाई तपाईँ के सूचना दिन चाहनुहुन्छ, एक दुई शब्दमा भन्न चाहनुहुन्छ भने एकचोटि सुनाइदिनुहोस्।